पानी आउन छोरी पनि आएको छ। साग चाहिँ व्यापारीलाई बिहानदेखि डर
पलेल्टी मारेर 13 40 को पनि
खसी नखाएर पनि च्याउ पाएँ। के खेलेको बिहानै
खेलौँ न।
भाइसँग?
भाइसँग मजा आउँदैन, भाइले खेल्नै जान्दैन।
लु नमस्ते, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ सबैजना, हाम्रो बिहा नमस्ते।
खै यता
गुड मर्निङ नमस्ते सबैजनालाई, हाम्रो
ए त्यसरी भन्नुहुन्छ, राम्रो भन्नुपर्छ त।
नमस्ते। दिनु खेलौँ न बाबा।
म खेल्दिनँ, म भ्याउँदिनँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आजको भ्लग पनि स्टार्ट छ घरदेखि नै है। ब्याकग्राउन्डमा हेर्नुहोस् त कति मजाको फुल फुलिरहेको छ है। म चाहिँ डेरी पुगेर भर्खर भर्खर आइपुगेको है। र आज चाहिँ मौसम भन्नुपर्दाखेरि चाहिँ आकाशमा हल्का हल्का बादल लाग्दैछ र दसैँतिर चाहिँ पानी आउला जस्तो छ है। दसैँ पनि अब पुरा एकदम मध्य भइसकेको छ है। हजुरहरूलाई चाहिँ दसैँको एकदमै शुभकामना छ है। र आज अब हाम्रो त दसैँ छैन है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। चाहिँ बिहानै दुईजनाको काम चाहिँ यस्तो छ, हाम्रो छोराछोरीको हो, खेल्नु जान्दैन नि त उसले त हो, हिर्काउनै जान्दैन। ल अब चाहिँ म चाहिँ घर आइपुगिसकेँ डेरीबाट पनि है। आज चाहिँ अब छिटो गरेर घाँस काट्नुपर्छ, घाँस काटेर है के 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 आज घरकै कामहरू हुन्छ होला। खै नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ सबैजनालाई, ह्याप्पी दशहरा। को भयो
ए कहाँ चढ्न आएको, चढ्न आँटेको? आएको को उकालो हेर्दैछ? खेल्ने त यसले त ढुङ्गा फ्याँकिन्छ। योपालि दसैँमा चाहिँ पानी आउने रहेछ है, धुम्मिरहेछ। अब घाँस ल्याउने पहिला है।
ऊ हो, खेल्नै जान्दैन रहेछ। ए यो आउट
ल लड्यो लडे मान्छे लड्यो।
मान्छे लड्यो,
ए जान्दैन रहेछ,
जान्दैन, मलाई अल्छी लाग्छ।
जान्दैन रहेछ।
मलाई जाऊ न,
हँसाउँछ नानीले।
यहाँ राख कि अन्त हिर्काउँ न।
म कहाँ मजाको गट्टा लागेछ यति बेला फर्सी गयो नि त। ल
यहाँ छ हो,
दसैँमा फर्सी खानु कि खसी खानु भएको छ त अन्त यो त। जाउँ है लु घाँस काट्नु पहिला, नानीहरूसँग खेलेर हुँदैन, घाँस काट्नुपर्छ।
यहाँ त भर्ती
अँ देखेको जाउँ। आज चाहिँ यहीँ काटिदिन्छु घाँस। साग पनि अलिक उगारो हुन्छ, घाँस पनि यहाँ अलिक रहेछ। रन्जु चाहिँ अलिक उँधो गयो होला, म चाहिँ यहीँ काटिदिन्छु। च्याउ पायो, च्याउ पाएछ हेर्नु न आज रन्जुले। दसैँको टिकाको अघिल्लो दिन पनि च्याउ पलाउँदो रहेछ, दामी रहेछ त अन्त है। लु बाबा र मलाई
मलाई
ल हेर्नु यी
बिचरा डाक लगाएको रहेछ नि।
दसैँको अघिल्लो दिन पनि च्याउ पाएँ। लु
आमामा।
ल घाँस पनि भारी पनि पुग्यो। अब चाहिँ बोल्दैछु क्या बाबा, दसैँ आयो भने। बाबा दसैँ आयो भनेर एक्लै बोल्दैछ। पानी आउला जस्तो भयो पुरै मौसम चाहिँ। दुईजना यहाँनिर खेल्न आएको अरे है, होइन? ल गाडाङ र गुडुङ गर्नु थाल्यो है, आकाश चाहिँ पानी आउने रहेछ। आज चाहिँ फेरि पर भाइले साग टिपिदिनु भन्दै थियो है, साग टिप्नु जाने अनि खोर्सानी पनि टिप्नु जाने भयो। पानी आउला जस्तो हुँदैछ। खाना खाएको छैन हाम्रो चाहिँ, खाना चाहिँ रन्जुले पकाउँदैछ है। खाना खाएर चाहिँ जाउँ भनेको, अब खाना पाक्न आँटेको छ है। अनि खाना खानुभन्दा अगाडि चाहिँ म चाहिँ गाईलाई दाना दिइराख्छु। घाँस चाहिँ बिहानै काटेको छ हाम्रो है, अब गाईलाई दानाहरू दिने। आउनु आँटिसक्यो, पुरै पानी आउला जस्तो भइरहेछ है आकाशतिर चाहिँ
तिमीहरू जाऊ, त्यसो भए जाँदैन नि, ऊ भाइ पनि जान्छ, गट्टा लान्छ।
भन्दै थियो।
छ तल कहाँ टिपिदिनु भन्दा अस्ति कम्ती खोजेन।
तल पुरा छ त गट्टा छ उयो तल जेसुकै गरेँ के बदमास गर्न आएको। ल हिजो चाहिँ हामीले गोडेको यहाँनिर, आज टिप्नु परिगयो।
फेरि हाम्रो व्यापारी भाइ चाहिँ फेरि जबरजस्ती गर्छ नि त, भएको छैन भन्दा पनि टिपिदिने अरे उसलाई। अब ठुल्ठुलो तर पानी हाल्नु पिल्सिन्छ है।
तर टिपेको पनि राम्रै भयो त अन्त। पानी आयो भने पिल्सिन्छ, फेरि भ्याउँदैन नि त भोलिदेखि हामी।
ठुल्ठुलो पत्ताहरू चाहिँ टिप्दिनु होला, पानी हाल्नु फेरि प्याटुत हुन्छ हो।
त्यो दामी भएको छ नि है।
ठिकै छ, टिपिदियो भने ढुक्कै हुन्छ। राम्रो पनि भएको छ। उयो माथिल्लो पनि टिपिदिउँ ल, त्यो माथि पनि भएको छ नि।
अँ माथिल्लो पनि भएको। अन्त सबै टिप्नु त कहाँ भ्याउँछ होला राजु?
खोर्सानी भ्याउँछ, पानी आएन भने त भ्याउँछ नि, पानी आएन भ्याउँदैन त, पानी आएन भने चाहिँ त्यसलाई उयसले माटो दिनुहोस्
पानी आउनु आँट्यो त। खोर्सानी पनि सिलाएको दिने। राख्नु नि राख्ने छ।
नि, माटो दिनुहोस्। साग त राम्रो भएको छ यहाँनिर, तर अब पानी आएन भने चाहिँ टाकटुक टिप्नु भ्याउँला, पानी आयो भने चाहिँ मुस्किलै पर्छ टिप्नु है। टिप्दै यहाँ थुपारौँ ल, उहाँ पर
मैले त यहीँ
थुपारौँ है, त्यहाँ राखौँ कि अहिले लैजाउँ अँगालोमा ल। टिप्नुपर्छ।
ए मलाई त कोही त मर्छ त्यसो त।
टिपेको पनि राम्रो चाहिँ राम्रो भयो है, पानी हाल्छ सबै पिल्सिन्छ नि त्यस्तो मजाको।
यहाँ राख्दा पनि हुन्छ त, उता लाँदा पनि हुन्छ।
त्यहाँ राखौँ कि अहिले लैजाउँ न त, उयो गर्ने बेलामा
बाँध्नु यहाँ बाँध्दा पनि हुन्छ त नि।
बाँध्नुको लागि चाहिँ एकै ठाउँ लगायो भने चाहिँ सजिलो हुन्छ नि।
यहाँ त कोरेन यसो।
यतै भएछ है,
मोमो साग त है
साग चाहिँ सागै भएछ हौ, सागै भएछ।
लिन आउँछु भन्नुहुँदै थियो त, खै त सकेर पो आउनुहुन्छ होला है हाम्रो युट्युब फ्यामिलीहरू।
त्यही त छोरी पनि आएको छ सघाउन आज त साग टिप्नु। ठुल्ठुलो टिप्नुहोस् है ल, ठुल्ठुलो
ठुल्ठुलो दिदी
मसिनो छोड्यो न नि भ्याउँदैन।
मसिनो छोड्यो, ठुल्ठुलो ठुल्ठुलो टिप्नुहोस्। पानी आउनु आँट्यो, हामी सबै तिनजना आमा बाउ छोरी भएर चाहिँ साग टिप्दैछौँ।
हिजो अस्तिको दिन टिपेको जस्तो लाग्छ यहाँ है। अब पानी आइदियो भने चाहिँ
मजा आउँदैछ टिप्नु।
मजा आउँछ।
साग चुट्टिन्छ होसियारले ल, ऊ माथि माथि भयो तेरो टिपाइ।
मुनि मुनि यहाँ उयो छ नि साग,
अँ मुनि ख्याप ख्याप हाल्नु छ, हो यसरी मुनि पो चुट्नु छ, उयो माथि माथि चुट्यो हेर त सागको।
माथि टिप्यो भने छोटो यहीँ राखौँ। मोमो साग मजा आउँदैछ साग टिप्नु।
मजा आउँदैछ।
कहिले पारी पुग्नु हामी साग टिपेर? उठ्छ क्या सबै। आम्मा हो
साग
ओम्बो ल
यसले चुडेको होला यो अस्ति, यो माथि
रितिका चुडेको छ गोड्दा हेरेको
पुरा माथि माथि चुडेछ
लुगा फाटा बोक्नु पर्ने कि केही बोक्नु पर्दैन, त्यसमा गयो आयो। रितिका त बस्छ भनेको। तास खेल्ने पैसा दिएन हौ मलाई पनि त बुढो। तास खेल्ने पैसा भए त म बिहा गरेर गइसक्थेँ होला धेरै। भोट हालिदिने नै छैन नि गर्दै थियो पिछा बुवा सानो दाजुले चाहिँ कि तास खेल्ने भएन। तास खेल्ने पैसा दिएन हौ।
कसले तास
साइकल के भने तपाईँले पनि त्यस्तै
योपट्टि चाहिँ टिपेको हो, अनि अब योपट्टि चाहिँ टिप्नु छ है, टिप्दैछौँ। पानी आउला जस्तो छ, झन् पानी चाहिँ आएको छैन अहिले चाहिँ।
हत्तु भइसक्यो ल साग टिपेकोले।
उता त सकिगयो नि टिपेर, अब यतै त रह्यो, यता अनि माथिल्लो होइन,
माथि पनि छ है।
माथिल्लो पनि टिप्ने भएको छ, त्यो त गोड्नेलाई पनि भएको छ माथिल्लो। ए सागको सेल लगिरहेको छ यहाँ चाहिँ। अरे
यहाँ त्यो टेङ्कीकोमा पनि सप्रिरहेको छ साग त्यस्तो मसिनो हुन्छ कि होचो होचो।
उँभो भएन छ। ल अब टिपिसकेपछि यस्तो खुल्ला देख्छ। अब एक हप्तामा यो चाहिँ ठिकै हुन्छ फेरि, अब हप्ता दिन लाग्छ यो, हप्ता दिन बेसी पनि लाग्छ होला है यो बढ्नुको लागि। पानी आइदियो भने त लाग्दैन, पानी आएन भने चाहिँ लाग्छ।
औ पानी पनि छिटायो
अँ लु छिटो टिपौँ न, मेन चाहिँ साग चाहिँ सकिहाल्नु भने ढुक्कै हुन्छ नि।
माथि लगेर बाँध्नुपर्छ होला पानी आउँछ,
होइन एकैछिन यहीँ भनिदिउँ न,
बाँध्नु दिँदैन होला पानी।
आउँदैन होला है त, हालेको छैन।
हेलो सोचेको तिमीले?
ए लु साग त लडेछ, डङ्गै लडेछ साग चाहिँ। दाम बढ्यो सागको, सागलाई।
ए ल ल अब तिमीले त पानी पर्छ होला।
हामी चाहिँ साग बिटा बनाउँदैछौँ हो, टिप्टो है। पानी आउने डर पनि छ,
पलेल्टी मारेरै दिँदैछु है म चाहिँ, ढाड दुखिसक्यो।
पानी आउला जस्तो भइरहेछ, झन् आएको छैन पानी चाहिँ है। पुरै पानी आउला जस्तो भइरहेछ, भोलि चाहिँ आउँछ होला। अब यो माथिल्लो टिप्नै छ अझै, यो चाहिँ पहिला बिटा बनाइहाल्नुपर्छ नकिटङ हो।
खोइ चुप्यो
यहाँ चाहिँ सागको बिटा पनि बनाइदिउँ यहाँनिर माथि खै कनेक्सन अहिले गर्नु
गन्ती गर्ने कति भयो त्यहाँ? ल
अब चाहिँ छ यहाँ टिप्नु फेरि माथिल्लोमा।
अब माथि घरकै मुनि पुग्न आँटिसक्यो टिप्दै टिप्दै।
यहाँ यो खालको साग चाहिँ दामी रहेछ है। हावा चल्यो है, ए भनौँ
बसेर फेरि बाँध्नु, बरु बिचै बाँध्दै राखौँ होइन।
होइन, कहाँ हो त्यसरी
माथि भाइको चाहिँ फोनहरू आएछ स्कुलबाट। साग त लडेको छ त, उयो राखे पनि पल्ट्यो,
दाम बढ्यो क्या भाइ,
बढ्यो होला हौ है। दसैँको हाट हो अन्त, दसैँको हाट पनि कहाँ भन्नु र अब, टिक्काको दिन
व्यापारीलाई भन्नुपर्छ सागको दाम बढ्यो भने
कस्तो चल्दैछ साग, अन्त दाम बढ्यो हिजो गएको।
गोड्नुपर्ने छ नि, पुरा झार आएछ है। ल यहाँको चाहिँ यति आयो साग। अब माथिल्लोमा टिप्नु, त्यहाँ टिपेकै छैन रहेछ। अब यहाँ चाहिँ अलिकति छ, यहाँ पनि गोड्नै पर्छ पुरै,
यो त बाँसको सेपले पो त नबढे, ढिलो रोपेर,
होइन नि ढिलो रोपेर।
हिजो अस्ति त रोपेको यहाँ त पछाडि है। यो ऊ यहाँ फलेको
ल साग किन अत्तालिएको? अत्तालिन्छ खोइ।
लौका फलेछ ऊ
ए तिनवटा फलेछ हौ, यहाँ पनि फल्दो रहेछ ऊ ऊ पर दुइटा, ऊ पर दुइटा, यहाँ एउटा छ,
खै औँला देखाउँ झर्छ, अँ झर्छ हौ त्यो औँला देखाउँ हुँदैन। चारवटा, एउटा दुईवटा तिनवटा चारवटा ऊ माथि पाँचवटा उयसमा गएको फल्छ होला है।
फल्दो रहेछ फल्नु।
ऊ माथितिर ऊ नजानु नि, हुँदैन हल्लाउनु।
लौका होइन त, लौका फले हाम्रोमै।
नमिच्दिएको लौका फलेर फलेर खाएको यहाँ छोडियो त।
ल अहिले ल्याउँ, ए मैले पनि बोकिरहेको छु नि, मैले पनि बोकिरहेको छु नि यहाँ।
तपाईँ बोक्नु न ल त्यति, म पक्री म लडेँ भने चप्पल पल्टिन्छ, अलिक अगाडि जानु त।
तलै बान्ने, तलै
तल पार्नु
होइन, तलै बान्नु, उयो बान्नु होइन,
यहाँ तल माथि
अलिक तल, ऊ तल, तल नि अहिलेको पुरै
पुऱ्याइदिएँ छरिएँ नि। कस्तो मजाको हौ हेर्नु न, आम्मामा मलाई लोभ पो लाग्छ त बेच्नु पनि। सबै राखेर पनि के गर्नु,
पानी आउला जस्तो भएको थियो झन्, रह्यो है,
घाम पो लाग्यो त है।
एउटा दुइटा छोडेँ। ल साग चाहिँ हामीले टिपिसक्यौँ। अब चाहिँ यो लगेर बिटा बनाउनु रह्यो। अघिको तलको चाहिँ बिटा बनाइसकेको छौँ है, अनि गन्ती गर्नुपर्छ कति बिटा भयो अघि बनाएको चाहिँ।
औ पल्ट्यो आज साग पल्टेकै छ कि बिटा पनि पल्टेछ।
दाम बढ्दैछ सागको, पल्टिँदैछ। यहाँको पनि पल्टेछ ऊ, अँ यहाँ पनि पल्टेछ सागको बिटै डल्लै।
लु 50 रुपियाँ बिटा दिनु,
खोइ कता राख्नु उयो गर्नु, यो योसम्म यहाँ आउँदा
कता राखौँ, यहीँ राख्नु नि। ल साग यहाँ हेर्नुपर्छ, यहाँ अलिअलि छोटो राख्नु।
उयो छ अघि बिटा बनाउने उयो। ल उयो भनेको खोइ त्यो त्यस्तै हो। म साग हेर न ल, यहाँनिर के भएको
कम्मर दुखिसक्यो बाँध्दा बाँध्दा, अन्त निन्द्रा लागेर भइसक्यो।
हत्तु भयो।
कुन्ताको 3 बजी।
सागको त बजारै लागेछ आज त। लु दसैँमा सुँगुरको मासुसँग खाने साग। चार भयो,
5 6 7 8
कहिले गन्ती गरेछ?
8 बिटा छ। आया ढाड दुख्यो। 9
ती पल्टाउ न,
10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 यहाँ भएछ, 29 है।
छाडा बनाउ न।
30, 33, 34, 35, कस्तो ठुल्ठुलो बिटा हौ। 36, 37, 38, 39, 40 हो, 41, 42, 43, 43, 44, 45 बिटा।
45 बिटा लु, टक्क
आम्मा हो, 45 बिटा साग भनेको यहाँ हो। Oh my God!
45 बिटा टिपेछौँ हामीले
ढले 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 म त
साग टिपेर। ल साग अब यहीँ हुँदै गरोस्, व्यापारी भाइ आएपछि मात्रै लानुहोस् है, घरमा लगेर पनि राख्ने जग्गा छैन नि त, यहीँनिर बस्दै गर्छ साग चाहिँ। लु दसैँमा त फर्सी खाला क्या त, खसी नखाएर।
दुख्छ, कस्तो दामी छ। मागेको छ नि त तिनवटा।
खसी नखाएर कसरी बोक्नुहुन्छ
यहाँ त भाइले खत्तम बनाइदिन्छ, नङ गाडिदिन्छ नि त।
किन?
अघि बिहान ठ्याक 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 सिन्का गाड्नु खोज्दै थियो, कतिखेर पो त मैले यहाँ हिपो पनि झन् परेन रहेछ। इ नङ
दसैँमा खसी नखाएर फर्सी। लु दसैँमा खसी नखाएर फर्सी पनि हामीले टिपेको छौँ। फर्सी पनि लाने अरे मागेको रहेछ फर्सी पनि।
मागेको छौ। के भ्याउँदैछौ तिमीले? आया हो, यो जिन्दगीले कहाँ पुऱ्यायो
ल ल कहाँ पुऱ्याएको छ,
मलाई, यो जिन्दगीले साँच्चीमै पुऱ्यायो।
कहाँ राख्ने,
यहाँबाट बोक्नुपर्छ ड्याङ्की ड्याङ्ग भात
मिलाएर लगाऊ है एकदम,
साग अहिलिसक्यो, कहाँ गयो?
त्यही त हो नि त। यसो ठक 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 मिलाएर लु ठक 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 ठक।
नानालाई पनि एक बिटा पठाइदिनुपर्छ हौ।
अहिले त घरमै आइरहेछ।
अहिले त जाँदैन, दसैँ पछाडि। अब यसरी होइन हालिदिउँ। त्यो एक खेपमा त कहाँ जान्छ त बाबु,
जान्छ छाँटो लम्बुछन् के
छाँटोरै लानु जाँदैन हौ।
जान्छ। ऊ तिम्रो भएन नि त, यो उयो नै भएन। ए साग लिएर गएको म चाहिँ
म घाँसको भारी जत्रो छ त,
भन्छ कि है।
फलिँदैछ। कहाँ राख्नु? यहाँ यहाँ
साग चाहिँ लिएर पनि आएँ घरमा।
प्रियङ्कालाई पनि लिनु आएको
व्यापारी पनि ठिक्कै आइपुगेछु। व्यापारीलाई बिहानदेखि पर्खेको यी। हँ
एक दुईवटामा छ हौ, कता कताबाट छ, सेल सेल रहेछ।
उयो ल्याउ न। 126 त यत्रो यत्रो बोकेर ल्याएको छु नि त।
ए सबै क्यान्टिनबाट उयो पछाडि दोकान छ गाडीमा देखाइदिनु त। अन्त कस्तो गर्छ उसले त क्यान्टिनको काट लान्छ।
ए हो आम्मा मासु साँच्चै पुरै लिएर आएको रहेछ त हौ।
अन्त कोही मान्छेले बेसीमा बेच्छ अब बियालाई।
यी भेजाहरू पनि लिएर आएको रहेछ नि त हौ आजकल।
दुई पिस होइन, 126।